यो अचम्मै भयो त, यो सहकारीले अरूलाई ठग्छन् भन्थे, कति गुनासो आउँछ हामीलाई, यहाँ त सहकारी नै ठगिएछ त व्यक्तिसँग, होइन?
त्यही भए त नि अहिले तर त्यस्तै गर्नु के गर्नु अब,
भन्नु त, यहाँ हेर्नु भएको छ हामीले कति सहकारी छड्के गरेका छौँ हाम्रै टेलिभिजनमा।
त्यो त हो छड्केको हो थाहा छ। तर हाम्रो सहकारी चाहिँ कस्तो भने सबै दिदीबहिनीको पैसा ब्याज पनि हामी धेरै दिन्छौँ भनेर लोभ नदेखाउने, हामी ठिक्क ब्याज दिने, ठगी पनि नगर्ने,
हजुर हजुर, तर ठगी पनि नगर्ने, सहकारी राम्रो छ भन्न खोज्नुभएको।
दिदीबहिनीको पैसा सुरक्षित राखिदिने एउटा जो नेपाल ब्याङ्क जस्तै सरकारी ब्याङ्क जस्तै सहकारी भइकन नि होइन, त्यति मात्रै हो कि।
हजुर हजुर हजुर, तर 1,34,000 तपाईँलाई दिदीबहिनीले नै ठग्नुभयो।
34,000मा ठगियो।
कति पैसा ठगिनुभयो तपाईँ?
म 1 लाख ठगेँ सर।
1 लाख। सम्झिन्छ तरकारी यहाँ?
तरकारी यहाँ तरकारी ग्यासहरू नि राख्नु चाहिँ यहीँ, अनि ऊ त्यो मुनि नि छ उसको गोदाम मुनि टन्नै।
ए ग्यासहरू? सिलिन्डर चाहिँ मुनि?
अनि उताबाट बाटो छ, उताबाट मुनि चाहिँ ग्यास राख्छ, अनि यो माथि चाहिँ सबै अब
त्यहाँ मैदाहरू
ग्यासहरू सबै त्यहाँ राख्ने गरेको थिएँ होइन, त्यो सबै भरेछ कि सिलिन्डर पनि छैन, ग्यास पनि छैन। अब ग्यास भर्ने साहुहरूले पनि रकम पाउनु भएको छैन।
ए भनेपछि सबैबाट ठगी नै भएको छ।
सबै एकदम आनन्द रूपले।
ए यहाँ चाहिँ यो पसलहरूमा चाहिँ अलिकति चिसो देखियो होइन? किन पसलबाट कमाइ नभएको कारणले हो या के कारणले, के गलत लत थियो कि होइन भने त त्यसरी पसल अहिले बन्द रहेछ, यहाँबाट फरार हुनुभएछ उहाँ,
के हो, केही छैन रहेछ त्यो भित्र। त्यो ड्यु भित्र त्यो ड्युको उ त्यो माथि सिसा भएको ठाउँमा देखाउनको लागि राखेको रहेछ।
केही छैन अहिले? हजुर,
दाइ चाहिँले खोलेको थियो, अनि म पस्नु गएको, घरबेटीले अरूलाई नै दिनु ला रहेछ। घरबेटीको पनि यहाँ बस्यादेखि दिएको छैन रे भाडा।
भाडा
अन्त म एकदम छटपटिरहेको छ नि त, यो के गर्ने के गर्दा हुन्छ भनेर एकदम छटपटिरहेको छ नि। अब सम्पर्कै छैन ऊ, अब सम्पर्कविहीन भएपछि त हामीलाई त मनभित्र त एकदम पोलिरहेको छ। अब ऊ त्यस्तो मिल्ने मान्छे यस्तो होला भनेर मैले 10 मनमा एक मनमा सोचेको थिएन। मैले दिएपछि चाहिँ ऊ 15 दिन गायब अनि 20 दिन जति गायबै हुने के, कहिले काहीँ मात्रै भेट हुने।
कति ब्याज लिनुभयो?
बिहा त मैले त कति 10,000 लियो।
नमुना बहिनी होइन, तिमी जहाँ छौ एकचोटि सम्पर्क गर, त्यति धेरै ब्याज पनि होइन, हाम्रो थोरै ब्याज छ, तिमीले जसरी हुन्छ तिमीले सम्पर्क गरेर अलिअलि गरेर तिमीले तिर होइन, तर तिमीले चाहिँ अहिले आएर यस्तो सम्पर्क बिन नगरिदेऊ, जे जस्तो भयो नि सबै दिदीमा 150 150 राखेर उठाएको पैसा हो त्यो होइन। तिमीलाई आज म मिडियामा आउनुपर्ने बाध्य भयो, तर कसरी हुन्छ जे सम्पर्क गरेर तिमी जहाँ छौ सम्पर्क गरेर तिमीले तिर्देऊ। तिमीले डिप्रेस विकासमा पैसा तिरेका छौ रे, तिमीले मुक्तिनाथ विकास ब्याङ्कमा तिरेका छौ रे, कहाँबाट ल्याएर तिरेछौ तिमीले होइन? कसैलाई ठगी गरेर चाहिँ नतिर होइन, अब नठग, कसैलाई पनि नठग, अब ठग्न चाहिँ नठग।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, हामी अहिले नखुको नयाँ बजारमा आएका छौँ, जहाँ नमुना राईले पसल गरेर बस्नुभएको थियो। यहाँ रहेका छर छिमेकी कसैलाई छोड्नु भएन नमुना राईले। हामी यहाँ प्रत्यक्ष यहाँहरूलाई देखाउन चाहन्छौँ, यो पसल हो नमुना राईको पसल। यहाँ रहेको केही कोक फ्यान्टाहरू देखावटी रूपमा बाहिर राखियो, तर भित्र भने केही पनि छैन भन्ने कुरा छ। यो माथिबाट यति बोतल देखियो भने यहीँ छ, छोडेर गएको छैन भन्ने भ्रम छर्नका लागि यो राखिएको छ, तर भित्र भने केही छैन भन्ने कुरा यहाँ दिदीबहिनीहरूको आरोप छ, जो जो ठगिनु भएको छ। दर्शकबिन, अब उहाँहरूका गुनासो के हुन् प्रश्न हामी देखाउन चाहन्छौँ भने नमुना राईले यहाँ तरकारी राख्नुहुन्थ्यो, यहाँ चाहिँ सिलिन्डरहरू राख्नुहुन्थ्यो, खाद्यान्नका सामग्री, र यही जुन टहराभित्र उहाँले खाद्यान्नको पसल राख्नुभएको थियो। तर अहिले भने उहाँ फरार भए लगतै यहाँ धेरैजना ठगिएको गुनासो गर्नुभएको थियो। सुरु सुरुमा पैसा लिने, इमान्दार बन्ने, कम पैसामा विश्वास कमाएर ठुलो रकम लिइसकेपछि उहाँ फरार हुनुभयो भन्ने गुनासो छ। दर्शक पनि उहाँहरूका गुनासो के हुन् प्रष्ट यो भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। दर्शकबिन, यो हो हामी नखु बजारमा छौँ, नयाँ बजारको सेरोफेरोको दृश्य यहाँ देखाउन चाहन्छु। यो पसल हो जुन नमुना राईले पसल गरेर बसेकी थिइन् र यो चारैतिरको एरिया यो देखाउन चाहन्छु म। यो एरिया जुन एरियाको बिचमा रहेको यो टहराभित्रको खाद्यान्नको यानि कि रासन पसल थियो, जुन नमुना राईले चलाउने गर्थे।
हजुरको शुभ नाम?
मेरो इन्दिरा लामिछाने।
इन्दिरा लामिछाने।
हजुर।
हजुरको घर चाहिँ?
मेरो घर चितलाङ, मकवानपुर चितलाङ।
ए चितलाङ, मकवानपुर चितलाङ है।
चितलाङ। हजुर।
कति पैसा ठगिनु भयो तपाईँ?
म 1 लाख ठगेँ सर।
1 लाख। समूहमा पनि हुनुहुन्थ्यो?
समूहमा म छैन, मेरो व्यक्तिगतै हो। अनि सबै दिदीबहिनीले भन्नुभएको जस्तै ग्यास भएन दिदी, ग्यासलाई पैसा तिर्न पुगेन, म 1.5-2 महिनामा दिन्छु, 1 लाख रुपियाँ मलाई दिनुहोस् न, ब्याज अलि मिलाएर ब्याज कति पर्छ बरु म ब्याजै तिर्छु भनेर भन्नुभयो। अनि त्यसपछि ल भनेर मैले नि ऋणै गरेर सर महिनाको 6000 ब्याज तिर्ने गरेँ। अनिखेरि त्यहाँबाट हुन्छ त ब्याज यति लाग्छ हुन्छ कि हुँदैन भन्दा हुन्छ भनेर अनि ब्याजै तिर्ने गरेँ, मैले ल्याइदिएको होइन। अब मङ्सिरको 16 गते वर्ष दिनुहुन्छ, उसले 2 महिनालाई भनेर लिएको पैसा हजुरको, अब 2 महिनालाई भनेर लिएको, मलाई पुस र माघको 2 महिनाको ब्याज चाहिँ त्यो तिरेको छ, 2 महिनाको ब्याज मैले उसँग लिएको छ। त्यसपछि अनि उहाँ दिदीबहिनीहरूले भन्नुभएको जस्तै अब के उसको बुढालाई 2 फेर हामीले समात्यौँ, चौकी पनि लयौँ। अनि उहाँले अब मलाई गोली हानेर मारिदियो भनेर हात यस्तो गर्नुहुन्छ, त्यसरी हात माथि लगाएर अब मलाई मारिदिनुहोस् तपाईँहरूले। अनि मैले भाइ तपाईँले यत्रो पैसा चपाएर त निल्नु भएन, यत्रो 1.5 करोड पैसा तपाईँले कहाँ के गर्नुभयो त, कस्ता के गर्नुभएको छ भन्नुहोस्, सही कुरा त बताउनुहोस् भनेर भन्दाखेरि अनि उहाँले दिदी मैले ब्याज तिरेर सिद्धियो, मैले ब्याजै मात्रै तिरे हो भनेर भन्नुभयो। अनि पैसा लिने दिदीबहिनीहरूले चाहिँ मलाई ब्याज कसैलाई दिएको छैन भन्नुहुन्छ, ऊ भन्छ 1.5 करोड पैसा ब्याज तिरेर सिद्धियो भनेर भने भाइले उहाँ जाउलाखेल चौकीमा त्यसो भन्नुभयो। अनिखेरि त्यहाँबाट अब म त अर्कासँग ऋण लिएर दिएको पैसा मैले त महिनामा खुरुखुरु ब्याज तिर्नुपर्छ सर, 6-6 हजार ब्याज तिर्नुपर्छ मलाई त। त्यो उस लिने मलाई दिने मान्छेले त छोड्दैन, उसलाई त तिर्नुपर्छ। मैले जुनै हालतमा नि मैले उसँग 2 महिनालाई भनेर लिएको, आज वर्ष दिनुहुन्छ मङ्सिर, उसले त मलाई छोड्दैन। अनि उसले भन्यो मलाई भन्न चाहिँ त्यसै गरी म ग्यास झार्नलाई ग्यास झार्नु पऱ्यो भने दिदी 1 लाख रुपियाँ पुगेन, बरु म ब्याजै तिर्छु भनेर मसँग त्यसरी लिएको सर।
हजुर भन्दै हुनुहुन्थ्यो।
अनि सर उहाँहरूको लास्ट समयमा चाहिँ हामीलाई कसरी उसले उ गर्यो भने श्रीमान बाहिर जाने, टिकट उड्नको लागि पैसै भएन, टिकटको लागि पैसै भएन भनेर भन्यो होइन। भनेपछि तैपनि हामीले चाहिँ दिएको माने थिएनौँ। मानेपछि साह्रै रुनै लाग्यो, बुढाबुढी नै अफिसमा आए, रुनै लागेपछि अनि हामी धेरै दिन सक्दैनौँ भनेर 30,000 प्लस गरिदिएर उसको 1,34,000 प्लस भएको छ ऋण होइन। त्यतिमा उसले दियोस्। पहिला चाहिँ पहिला पहिला अब जुन 25,000बाट उसले सुरु गरेको थियो, दिइराखेको थियो, पसल खुल्ला थियो, 1000 2,000 दिन्थ्यो। अब यसले त्यसरी दिएपछि दिन्छ होला भन्ने हामी पनि त्यस्तैमा पऱ्यौँ नि त। अब कसैलाई ठगिएको पनि थाहा थिएन त्यसरी होइन।
हजुर हजुर।
अनि दिइराखेको थियो, दिन्छ होला भन्ने त्यही अफिसमा पैसा गएपछि त त्यही आधारमा नै दियौँ उसलाई। पछि 30,000 पनि ल माया लाग्यो, श्रीमान बाहिर जानलाई रोकिन्छ, बाहिर गएपछि त कमाएर देला नि त भन्ने भएर हामीले त्यसरी दिइदियौँ, सहमतिमा दिइदियौँ। दिएपछि अहिले आएर ऊ सम्पर्कविहीन, अब कता हो कता हो हामीलाई केही थाहा छैन। उसको नागरिकता पनि हामीसँग छ। हामीले कसरी भने सानोतिनो कसको
घर चाहिँ कहाँ रहेछ ती नमुना राईको?
नमुना राईको रामेछाप कि कता छ नागरिकतामा कता थाहा छैन, त्यो त अब हामीलाई केही पनि थाहा छैन। उसको नागरिकता ओरिजिनल चाहिँ हामीसँग छ छन चाहिँ होइन।
ए ए
हामीले कसरी दिन्थ्यौँ भने ऋण उनलाई मात्रै होइन सबैलाई यो एउटा नागरिकताको आधारमा दिन्थ्यौँ। नागरिकता राखेर सानो सानो पसलको दिदीबहिनीहरूको 150 150 गरेर जम्मा गरेर पैसा हो कि त्यो पैसा सर, ठुलो अफिस पनि होइन हाम्रो होइन, सहकारी पनि। अनि त्यसो गरेर दिन्थ्यो। त्यो पैसा चाहिँ उसले अब अहिले आएर धेरै महँगो ब्याज पनि थिएन, 15% ब्याज थियो, सबै ठाउँमा त्यही चाहिँ हो होइन, सहकारीमा त्यसरी थियो। अब उसले पहिला तिरिराखेको थियो, पछि आएर अब उनीले के गरे, अब सम्पर्कविहीन भयो, कहाँ गयो के गरे, फोन गर्दा पहिला पहिलाको फोन गर्दा उठाउँदैन, अहिले त कुन नम्बर बोक्यो के हामीलाई केही थाहा छैन।
उठाउँदै उठाउँदैन, धेरै भइसक्यो।
अब कसरी हुन्छ?
कति समय भयो तपाईँहरूबाट पैसा लिएको?
भयो भयो 1 वर्ष भइसक्यो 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 भइसक्यो।
1 वर्ष है। भनेपछि यहाँ यस्तो आयो,
थप ऋण चाहिँ 30,000 थपेको चाहिँ उसको श्रीमान एकचोटि बाहिर जाने भनेर भनेको थियो, कुन बेलातिर पर्यो त्यो बेलामा थपेर 1,34,000 पुगेको, वैशाख नै होइन अलि अगाडि नै
वैशाख वैशाख
टोटल तपाईँको भनाइअनुसार 1,34,000 रुपियाँ चाहिँ तपाईँको सहकारीबाट ठगी गरिन्।
34,000 छ ठगी गरेको
यो अचम्मै भयो त, यो सहकारीले अरूलाई ठग्छन् भन्थे, कति गुनासो आउँछ हामीलाई, यहाँ त सहकारी नै ठगिएछ त व्यक्तिसँग, होइन?
त्यही भएर त नि अहिले तर त्यस्तै गर्नु के गर्नु अब
भन्नु त, यहाँ हेर्नु भएको छ हामीले कति सहकारी छड्के गरेका छौँ हाम्रै टेलिभिजनमा।
त्यो त हो छड्केको हो थाहा छ। तर हाम्रो सहकारी चाहिँ कस्तो भने सबै दिदीबहिनी पैसा ब्याज पनि हामी धेरै दिन्छौँ भनेर लोभ नदेखाउने, हामी ठिक्क ब्याज दिने, ठगी पनि नगर्ने, दिदीबहिनीको पैसा दिदीबहिनीको पैसा सुरक्षित राखिदिने, एउटा जोस नेपाल ब्याङ्क जस्तै सरकारी ब्याङ्क जस्तै सहकारी भइकन नि होइन, त्यति मात्रै हो कि।
हजुर हजुर, तर ठगी पनि नगर्ने, सहकारी राम्रो छ भन्न खोज्नुभएको। हजुर हजुर हजुर। तर 1,34,000 तपाईँलाई दिदीबहिनीले नै ठग्नुभयो होइन?
34,000मा ठगियो, तर नमुना बहिनी होइन, तिमी जहाँ छौ एकचोटि सम्पर्क गर, त्यति धेरै ब्याज पनि होइन, हाम्रो थोरै ब्याज छ, तिमीले जसरी हुन्छ तिमीले सम्पर्क गरेर अलिअलि गरेर तिमीले तिर होइन, त्यो नै सबै दिदीबहिनीहरूका पैसा हुन् ती पैसा भनेका। अहिले आएर म परेँ त्यसमा होइन, लगानी मैले गरेँ, लगानी त तिमीलाई भनेर मैले गरेँ नि त, तर तिमीले चाहिँ अहिले आएर यस्तो सम्पर्क बिन नगरिदेऊ, जे जस्तो भयो नि सबै दिदीमा 150 150 राखेर उठाएको पैसा हो त्यो होइन। तिमीलाई आज म मिडियामा आउनुपर्ने बाध्य भयो, तर हामी अब के भन्नु तिमीलाई, जसरी हुन्छ जे सम्पर्क गरेर तिमी जहाँ छौ सम्पर्क गरेर तिमीले तिर्देऊ। तिमीले डिप्रोस विकासमा पैसा तिरेका छौ रे, तिमीले मुक्तिनाथ विकास ब्याङ्कमा तिरेका छौ रे, कहाँबाट ल्याएर तिरेछौ तिमीले होइन? कसैलाई ठगी गरेर चाहिँ नतिर होइन, अब नठग, कसैलाई पनि नठग, अब ठग्न चाहिँ नठग, कसैलाई पनि नरहौ होइन, यही भन्नु छ सर, मेरो त यति नै हो।
हजुरको शुभ नाम?
मेरो चाहिँ नेममाया तामाङ हो, घर यो काभ्रे।
ए, घर चाहिँ काभ्रे।
हजुर।
ए, नमुना राईसँग चाहिँ कति समय भयो तपाईँको सम्बन्ध?
भेट सम्बन्ध त अब बस्ने, पहिला बस्ने त पुरानै हो।
हजुर, पुरानै हो?
हजुर, एकदम हामी परिवार जस्तै हो।
ए, तपाईँको यो
हजुर
69,000को चेक तपाईँलाई दिनुभएको रहेछ।
हजुर,
तपाईँले नमुना राईलाई दिएको 69,000 नै हो?
69,000 हो। वैशाखको 7 गतेसम्म हुन्छ होला भने होइन, वैशाखको 7 गतेसम्म हुन्छ होला भनेर गएको त हुन्छ दिदी हुन्छ भनेर ऊ वैशाखको 7 गते होइन, यो चैतकै 27-28 गतेदेखि ऊ नयाँ वर्षै छैन, यहाँ छैन, कता गयो गयो। अनि उसले चाहिँ अब पैसा खोज्नलाई गयो होला माइतीतिर, अनि माइतीतिर ल्याएर आउँछु दिदी भनेको थियो। अनि म त ल्याएँ होला भनेर 10-11तिर वैशाखको 10-11 गतेतिर ऊ त गएको ब्याङ्कमा बुझ्नलाई पैसा हाल्यो होला भनेर, तर छैन रहेछ सर। यो त बन्द पो गरेछ, खाता बन्द गर्दैछ, उसले क्लोज गरेछ मेरो। अब म यो काठमाडौँ भेलीमा बस्दिनँ, अब म यो एरियामा बस्दिनँ, अहिले म बाहिर जान लागेको छ, त्यही भएर म बन्द गर्ने खाता भनेर त्यो म्यामलाई भनेर बन्द गरेछ। अन्त बन्द गरेपछि मलाई केही उपाय लागेन। अनि के गर्ने के गर्ने भयो। अनि के गर्ने भन्दाखेरि अनि पछि ऊ पक्राउ परेछ, नमुना राईको बुढा खोइ के पर्यो, अरूबाट पक्राउ परेछ।
जस पक्राउ परे।
अनि त्यहीँ भेट्नु जान्छु भनेर त्यहाँ पनि गयो, त्यहाँ पनि केही हामीले केही उपाय नहुने रहेछ त्यहाँ जाँदा पनि। अनि त्यति भयो। अनि फेरि अर्को एक महिना पछाडि पनि उसको श्रीमान पक्राउ पर्यो, त्यतिखेर पनि हाम्रो बिना प्रमाण समाउन पाउँदैन भन्यो। अनि त्यो बहिनीलाई त्यो कागज बनाएँ, यहाँ कागज छ होइन भदौको, अब बहिनीले नै त्यो नमुना राईले नै भदौदेखि पालैले राखेर उसले नै लेखेको चौकीमै। अनि चौकीमा लेखेको भदौमा चाहिँ मेरो थोरै भएर भदौमा मेरो राखेको छ, त्यस्तो पालो गर्दा पनि अहिले यो भदौमा आउनु भएन कि। अनि त्यही भएर अनि हामी पनि के गर्ने भनेर चाहिँ पिर परिरहेको कि सर, अब के गर्दा हुन्छ त हजुर। उसले नै अनि त्यो कागज
69,000 मात्रै तपाईँले दिनुभएको थियो, अन्य समूहमा
हजुर हजुर उसले सम्ममा चाहिँ छैन सर। म अहिले हामी अर्को उसले यो यही पसल चलाएको थियो।
छैन। के का लागि दिनुभएको थियो?
अनि मलाई चाहिँ माग्न चाहिँ धेरै नै माया थियो, तर मैले नभएको भएर मैले साथीहरूलाई अब उसको वचन हार्न नसकेर, ऊ एकदम मेहनती छ, जे काम पनि आँट्छ उसले, राम्रो गर्छ भनेर हामी त परिवार जस्तै गरेर बसेको थियौँ पहिला साथी। अनि अहिले चाहिँ उसले यस्तो गर्छ भनेर मैले सोचेको थिएन कि मैले यो सापट शुद्ध साथीहरूले भनेर वचन हार्न नसकेर यताउता गरेर पनि उसलाई पुऱ्याएर दिएको। तर एक महिनामा दिदी तपाईँलाई चाहियो भने एक महिनामा भन्नु भनेको थियो, तर एक महिनामा कति महिना कुर्यो, मलाई यो केही गर्नु पर्दैन नि, साउको साउ दिनु भन्यो, हुन्छ नाना हुन्छ भन्छ, तर हुन्छ चाहिँ भन्छ तर दिनै सक्दैन। त्यही भएर अनि के गर्दा हुन्छ त सर? अब उसले चाहिँ अब के भन्छ, अब यो भदौ हो उसले राखेको म्याद, अब भदौ त जान लागिसक्यो, अब मान्छे नै भेट्दैन, फोन सम्पर्कै छैन, मान्छे नै फरार छ, कहाँ हो कहाँ हो। केही एक कल फोन भयो भने हामीलाई ढुक्क हुन्थ्यो नि, तर एक कल फोन पनि छैन।
पक्कै पनि दर्शक पनि यहाँले हेरिसक्नु भएको छ, उहाँहरूका गुनासो निरन्तर यो 69,000 रुपियाँको चेक बाउन्स पनि भइसकेको छ, तर उनले भने रकम नमुना राईले अहिलेसम्म दिएकी छैनन्। यहाँ एकजना मात्रै होइन, धेरैजनाको पैसा छ। यहाँ पसल थियो, राम्रै चल्थ्यो, पसल देखेपछि विश्वासको आधार बन्यो, र हामीले रकम दिएका हौँ भन्ने उहाँहरूको गुनासो छ।
पैसा बुझाउनु पर्छ भनेर बेच्न लाग्नु भएको थियो। अर्को एकजना आइमाई आएको थियो, अनि उसले चाहिँ रोकाएर बहिनी तिमीले अहिले लिनु पाउँदैन, हाम्रो यहाँ सम्म धेरै छ, तिमीले लिनु पाउँदैन, अहिले चाहिँ तिमीले गर्नु पाउँदैन भन्दै त्यो बहिनीले चाहिँ भन्यो कि घरबेटीसँग सम्बन्ध भइहाल्यो नि, तपाईँहरूको अब सम्बन्ध के छ मलाई थाहा छैन भन्दै थियो त्यो आइमाईले। अनि उसले लिन लागेपछि त मलाई मन आत्यो कि अब त्यो पैसा आश छ, ऊ त्यो बहिनी आउँछ कि भनेर, आयो भने त नउठाउन पाउँछ कि भनेर। तर ऊ नआइपुगेपछि त अब उसले लिएपछि त झनै आउँदै आउँदैन नि होइन र दाइ। अनि त्यही भएर एकदम पिर परेर अनि यहाँको दाइले भने कि दाइ बरु म आफै लिन्छु, कति लिन्छ भाडा बरु म तिर्छु भनेको। फेरि 1-2 घन्टापछि त यो बाटो पनि रोड जाने भन्यो, अनि त्यहाँदेखि लिनु पनि पाएन दाइ, नत्र यो बिक्रीमा भनेर राखेको थिएँ, यहाँ फोन नम्बर सुद्धा लेखेर राखेको थियो। त्यही भएर अब के गर्दा त गऱ्यो, हामी त एकदम छटपटिरहेको छ नि त, यो के गर्ने के गर्दा हुन्छ भनेर एकदम छटपटिरहेको छ नि। अब सम्पर्कै छैन ऊ, अब सम्पर्कविहीन भएपछि त हामीलाई त मनभित्र त एकदम पोलिरहेको छ। अब ऊ त्यस्तो मिल्ने मान्छे यस्तो होला भनेर मैले 10 मनमा 1 मनमा सोचेको थिएन।
बिचमा सम्पर्क छैन।
छैन।
कति भयो सम्पर्क नभएको?
यो वैशाखदेखि चैतदेखि नै सम्पर्क छैन, चैतदेखि नै सम्पर्क छैन।
हजुर, यहाँ के के थियो, यहाँ के के को पसल थियो ठ्याक्कै भनिदिनुहोस् त, कहाँ के के थियो?
यहाँ चाहिँ अब बाहिर चाहिँ तरकारी राख्थ्यो उसले, सबै तरकारीहरू राख्थ्यो।
हजुर,
अनि भित्र चाहिँ अब रासन पानी सबै के अब चाहिने जति तरकारी यहाँ तरकारी ग्यासहरू नि राख्नु चाहिँ यहीँ।
कहाँ हुन्थ्यो तरकारी यहाँ? ए ए ए ग्यासहरू?
अनि ऊ त्यो मुनि नि छ उसको गोदाम मुनि टन्नै।
अँ सिलिन्डर चाहिँ मुनि? अँ अँ
सिलिन्डर पनि छैन, के पनि छैन।
अनि उताबाट बाटो छ, उताबाट मुनि चाहिँ ग्यास राख्छ।
अँ
अनि यो माथि चाहिँ सबै अब
पनि खोल्नु भएको थियो त्यो रेड कलरको त्यहाँ मैदाहरू ग्यासहरू सबै त्यहाँ राख्ने गरेको थियो होइन, त्यो सबै हराइसक्यो, सिलिन्डर पनि छैन, ग्यास पनि छैन।
अँ अँ
अब ग्यास भर्ने सौहरूले पनि रकम पाउनु भएको छैन।
ए भनेपछि सबैबाट ठगी नै भएको छ।
सबै एकदम आनन्द रूपले।
ए ए ए यहाँ चाहिँ यो पसलहरूमा चाहिँ अलिकति चिसो देखियो होइन।
अहिले भित्र केही छैन भन्छ।
दर्शकबिन यहाँ हेरिसक्नु भएको छ, नमुना राईले ठगी गरेका सम्पूर्ण दिदीबहिनीहरू यहाँ आउनुभयो। कसै कसैसँग व्यक्तिगत रूपमा पैसा लिएको छ भने कसैसँग समूहको बहाना बनाई पैसा ठगी गरिएको उहाँहरूको आरोप छ। प्रत्यक्ष उहाँहरूका भनाइअनुसार हामीले प्रत्यक्ष राखेका छौँ। यो स्क्रिनमा रहेको फोटो भने नमुना राईको, जुन स्क्रिनमा रहेको फोटो नमुना राईको हो। यी जहाँ भए तापनि यहाँले तुरुन्त सम्पर्क गरिदिनु होला। यहाँ धेरैजना ठगिएका छन् र तपाईँ पनि यदि तपाईँको छरछिमेकमै नमुना राई आएकी छिन् भने तपाईँहरू पनि ठगिन सक्नुहुन्छ। त्यसैले समयमै विचार गरेर यहाँहरूले ध्यान दिनुहोला र तुरुन्तै सम्पर्क गरिदिन अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हवस् त, नमस्कार।